नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवाबासी। गाईघाट बजारमा सडक पेटीमा व्यापार नगर्न निर्देशन। चिडियाखानाको पोखरीमा डुबेका पुरुषको मृत्यु। अपेक्षाका चाङ बोकेर बालेनको आशमा बसेका छन् कलाकार। उदयपुरमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। खाडी क्षेत्र तनाव चुलिँदै वार्ता अन्यलमा। र जुम्ला, म्याग्दी र कैलालीमा 3 जना पुरुष मृतक अवस्थामा फेला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, ललितपुरको ज्वालाखेल स्थित चिडियाखानाभित्र एक पुरुष डुबेको अवस्थामा फेला परेका छन्। सोमबार बिहान पोखरीमा डुबेको अवस्थामा भेटिएका ती पुरुषको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार अन्दाजी 55 वर्षीय पुरुषलाई उद्धार गरी तत्काल पाटन अस्पताल लगिएको थियो। अस्पताल पुर्याएपछि चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। ती पुरुष चिडियाखानाभित्र कसरी र कहिले प्रवेश गरे तथा डुबेर ज्यान कसरी गयो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, त्रियुगा नगरपालिकाले सदरमुकाम गाईघाट बजारका मुख्य सडक पेटीहरूमा व्यापार व्यवसाय नगर्न आग्रह गरेको छ। यसका लागि नगरपालिकाले 225 फुटपाथ व्यापारी तथा व्यवसायीहरूलाई सचेतना प्रशिक्षण समेत सञ्चालन गरेको प्रमुख बसन्त बस्नेतले जानकारी दिएका छन्। त्रियुगा नगरपालिका नगर प्रहरी प्रमुख सोभिता बोटले गाईघाट बजारको मुख्य सडकमा व्यापार व्यवसाय सञ्चालन गर्दा आवागमनमा अवरोध भएको बताएका छन्। उनले भने, बजार क्षेत्रका सडक पेटीहरूमा लामो समयदेखि फुटपाथ व्यापारीहरूले पेटी कब्जा गर्ने र अवरोध गरी व्यापार व्यवसाय गर्दै आएकाले पटक पटक यसो नगर्न भन्दा पनि अटेरी गरेपछि बल प्रयोग गर्नुभन्दा पहिला राम्ररी सम्झाइ बुझाइ गर्न र उनीहरूलाई सचेतना जगाउन प्रशिक्षण कार्यक्रम नै सञ्चालन गरेका हौँ। नगर प्रमुख फुटपाथ व्यापार व्यवसाय गर्ने वैकल्पिक रूपमा नगरपालिकाले बजारका सडक छेउछाउकै अन्य जग्गाहरू उपलब्ध गराउने र केही व्यापारीहरूका लागि उपलब्ध गराउँदै आएको नगर प्रमुख बस्नेतले बताएका छन्। बजारको मुख्य सडक पेटीमा कपडा खुद्रा व्यापारीदेखि मकै पोलेर बिक्री गर्ने, माछा फलफुलहरू बिक्री गर्ने, जुत्ता चप्पल सहितका व्यापारीहरू सडक पेटी कब्जा गरेर पसल सञ्चालन गर्ने गरेको कारण सडक पेटीमा हिँड्नेहरूले शास्ति भोग्नु परेको नगरपालिकाले जनाएको छ। त्यस्तै दर्शकबिन, मदन भण्डारी लोकमार्ग अन्तर्गत उदयपुरको त्रियुगा नगरपालिका 9 राजाबासमा सोमबार बिहान टिप्परको ठक्करबाट एक मोटरसाइकल चालकको मृत्यु भएको छ। प्रहरीका अनुसार बिहान करिब 9:30 बजे झल्केटोलबाट राजाबासतर्फ जाँदै गरेको स 10 प 4717 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको बा 5 ख 617 नम्बरको टिप्परले ठक्कर दिएको थियो। दुर्घटनामा त्रियुगा नगरपालिका 9 डाँडा टोल बस्ने 35 वर्षीय हरि दनुवार गम्भीर घाइते भएका थिए। घाइते दनुवारलाई तत्काल उपचारको लागि जिल्ला अस्पताल उदयपुर लगिएकोमा अस्पताल पुर्याउन साथ बिहान 9:50 बजे चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। घटनाको जानकारी पाए लगत्तै जिल्ला प्रहरी कार्यालय उदयपुरबाट प्रहरी निरीक्षक विपेश कुमार देवको कमान्डमा खटिएको टोलीले घटनास्थलको मुचुल्का उठाएर आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको छ। प्रहरीले टिप्पर चालक त्रियुगा नगरपालिका 7 होक्से बस्ने 28 वर्षीय आशिष माझी र दुर्घटनामा परेका दुवै सवारी साधनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरेको जनाएको छ। त्यस्तै दर्शकबिन, देशका विभिन्न स्थानमा 3 जना व्यक्ति मृतक अवस्थामा फेला परेका छन्। जुम्ला, म्यादी र कैलालीमा छुट्टा छुट्टै घटनामा उनीहरू मृतक अवस्थामा फेला परेका हुन्। जुम्लाको चन्द्रनाथ नगरपालिका 2 कालीखोल स्थित सडकको नालीमा सोमबार एक पुरुषको शव भेटिएको छ। मृतक सोही नगरपालिका 3 डाँडाकोट बस्ने 42 वर्षीय मनबहादुर सार्की रहेको प्रहरीले जनाएको छ। त्यस्तै म्यादीको अन्नपूर्ण गाउँपालिका 8 राम्चे स्थित निधाम्नी खोलामा आइतबार एक पुरुष मृतक अवस्थामा फेला परेका थिए। अन्दाजी 50 वर्षीय ती पुरुषको हालसम्म नाम, थर र ठेगाना खुल्न सकेको छैन। यता कैलालीको जानकी गाउँपालिका 9 कतासेल स्थित रानीजमरा कुलरिया सिँचाइको नहरामा सोमबार अर्को एक पुरुष मृतक अवस्थामा फेला परेका छन्। अन्दाजी 35 वर्षीय ती पुरुषको पनि पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। सबै घटनाका सम्बन्धमा स्थानीय प्रहरीले आवश्यक कानुनी प्रक्रिया पुरा गरी थप अनुसन्धान अगाडि बढाइएको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। त्यस्तै दर्शकबिन, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका नेता अध्यक्ष केपी शर्मा ओलीको पित्त थैलीमा देखिएको पत्थरीको शल्यक्रिया गर्न थालिएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा ओलीको शल्यक्रिया हुन लागेको अस्पतालका निर्देशक डाक्टर सुभाष आचार्यले जानकारी दिएका छन्। उहाँलाई शल्यक्रियाका लागि अपरेसन थिएटरमा लगिएको छ। आचार्यले भने, शल्यक्रिया सकिएपछि अस्पतालले स्टेटमेन्ट सार्वजनिक गर्छ। अस्पताल स्रोतका अनुसार डाक्टर पल्लेसवा जोशी लाखे नेतृत्वको टोलीले पित्त थैलीमा रहेको ओलीको 22 एमएमको ढुङ्गा निकाल्नेछ। जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदनको सिफारिस बमोजिम ओलीलाई प्रहरीले चैत 13 गते भरतपुर गुन्डुस्थित उनकै निवासबाट पक्राउ गरेको थियो। स्वास्थ्यमा समस्या आएका कारण उनी सोही दिनदेखि महाराजगञ्जस्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएका थिए। त्यस्तै दर्शकबिन, हाम्रो समस्या कसले बुझ्दिने, राज्यको सर्वोच्च पदमा र कलाकार पुग्ने न त कलाकारका परमर्का सुन्ने कोही। नेपाली कला क्षेत्रका हस्तीहरूले केही समय अघिसम्म गर्ने यो साझा गुनासो अहिले इतिहास बनेको छ। समयको चक्र यस्तो मोडमा आइपुगेको छ कि हिजो सडक र मञ्च तताउने कलाकारहरू आज देशको नीति निर्माणको मूल थलो सम्हाल्न पुगेका छन्। नेपालको इतिहासमै पहिलो पटक यस्तो इतिहास सहयोग जुरेको छ जहाँ देशको कार्यकारी प्रमुख प्रधानमन्त्री ऱ्यापर गायक बालेन शाह छन् भने शान्ति सुरक्षाको जिम्मेवारी सम्हाल्ने गृहमन्त्रीका रूपमा डिजे सुदन गुरुङले कमान सम्हालेका छन्। नेपाली कलाकार क्षेत्रका लागि यो एक ठुलो अवसर पनि हो। बाँकी अपडेट अर्को भिडियोमा।